अहिले म भेडेटारमा, धनकुटाको भेडेटारमा छु। आज यहाँ स्काईवाक, नेपालमा भर्खरै प्रवेश भएको स्काईवाकको उद्घाटन समारोहमा छु। यो स्काईवाक कस्तो छ र कसरी सञ्चालन हुन्छ, के के देख्न सकिन्छ भन्ने कुरो म तपाईँहरूलाई आज यो भिडियो मार्फत देखाउनेछु। स्काईवाक हेर्न हामी भेडेटार आइपुगेका छौँ। यो भेडेटारको मुख्य चोक। अब यहाँबाट हामी स्काईवाक निर्माण भएको अर्थात् पहिले भ्यू टावर भएको चार्ल्स पोइन्टतर्फ लाग्नेछौँ। चार्ल्स पोइन्टमै हो अहिले स्काईवाक निर्माण भएको। र हामी स्काईवाक को प्रवेशद्वारमा आइपुगेका छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै भिडभाड छ। आज उद्घाटनको दिन भएकाले कारणले गर्दा पनि यहाँ एकदम अत्यधिक चाप छ। आज स्काईवाकमा धेरै नै व्यक्तिहरू विभिन्न स्थानबाट स्काईवाकको अवलोकन गर्न आउनुभएको छ। यो स्काईवाक वन्डर्स प्रालीले सञ्चालनमा ल्याएको हो। यो र नेपालको यो तेस्रो स्काईवाक हो। यसअघि काठमाडौँको कमलादेवीमा निर्माण गरिएको छ र त्यस पछाडि इलामको कन्याममा निर्माण गरिएको छ। म तपाईहरुलाई यो केही समयपछि स्काईवाकभित्र गएर कस्तो छ त्यहाँ देखाउने नै छु। त्यसैगरी ड्रोनबाट खिच्दा स्काईवाक कस्तो देखिन्छ, त्यसैगरी परबाट खिच्दाखेरि कस्तो देखिन्छ भनेर सबै एङ्गलले म तपाईहरुलाई देखाउने कोसिस गर्नेछु। अहिले भने हामी स्काईवाकको बेसमा आइपुगेका छौँ। अब केही छिनमै हामी तपाईहरुलाई भित्र सिसाको पुलमा गएर त्यहाँको वस्तुस्थिति देखाउनेछौँ, कस्तो छ के छ भन्ने कुरो तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ अहिले पनि धेरै भिड लागिराख्नु भएको छ। आज उद्घाटनको दिन भएकोले अत्याधिक भिड देखिन्छ। यो सधैँ यस्तै भिड रहिरहोस्, यसले भेडेटारको पर्यटनमा थप प्रवर्धन गरोस्। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँबाट आज मौसम एकदम राम्रो छ, भ्यूहरू एकदम राम्रो देखिएका छन्। यहाँ देख्न सक्नुहुन्छ एकदमै। अहिले हामी बेसमा छौँ। हामी त्यो परदेखिको टुप्पोमा गएर त्यहाँबाट हेर्नेछौँ रमित मुनि हेर्नेछौँ कस्तो देखिन्छ, कति मुनि देखिँदो रहेछ, डर लाग्छ लाग्दैन होइन, सबै कुराको आज यो स्काईवाकको हामी यहाँबाट लिनेछौँ कस्तो हुने रहेछ के रहेछ। यो खास गरी चाइनामा यो एकदम प्रचलित छ। अब भने यो नेपालमा पनि यो खालको स्काईवाक आइसकेको छ। हामी यहाँबाट मनोरञ्जन लिन सक्छौँ। अब भने हामी लाइन लागिसकेका छौँ स्काईवाक चढ्नको लागि। ल है, अब हामी स्काईवाकको एकदम भित्र छिरिसकेको छौँ। यहाँबाट के देखिन्छ, कस्तो देखिन्छ हामी तपाईहरुलाई अब देखाउने नै छौँ। ल है, हेर्नुहोस् है, मुनि यहाँबाट चाहिँ यस्तो देखिन्छ, एकदम गजब छ। मुनिको तपाईहरुले देख्न सक्नुहुन्छ। स्काईवाक तपाईहरुले देख्न सक्नुहुन्छ।
तपाईहरुले हेर्न सक्नुहुन्छ हामी स्काईवाकभित्र प्रवेश गरिसकेका छौँ। यहाँ तपाईहरुले धेरै नै चापाचाप देख्न सक्नुहुन्छ। आज यहाँ मुख्यमन्त्रीज्यू, त्यसैगरी धरान नगरपालिकाका नगर प्रमुख, त्यसैगरी साँगुरीगढी गाउँपालिकाका नगर प्रमुख लगायत धेरै व्यक्तित्वहरूले यहाँ स्काईवाक गरिसक्नु भएको छ। खास गरी यो एउटा सिसाको पुल चीनमा एकदम व्यापक रूपमा हामी देख्न पाउँछौँ। युट्युब कतिले त गएर हेर्नु पनि भएको होला, कतिले चाहिँ अब युट्युब मार्फत पनि हेरेका छौँ। चीनमा व्यापक छ यो स्काईवाक, एकदम सिसाको पुल हो। आफू सिसामा हिँडिरहेको हुन्छ, त्योभन्दा मुनिको भाग छर्लङ्ग देखिन्छ, जसले गर्दा यसलाई एउटा रमाइलो माध्यमका रूपमा लिन सकिन्छ। यहाँ त्यसै गरी भ्यू टावर पनि निर्माण गरिएको छ। 18 मिटर अग्लो छ यो भ्यू टावर। स्काई वाकको लम्बाइ भने करिब 40 मिटर लामो छ। तपाईहरू यहाँदेखि त्यहाँसम्म परसम्म गएर एकदम मनोरञ्जन लिन सक्नुहुन्छ। र आज मौसम पनि एकदम राम्रो भएकाले दृश्यावलोकन पनि एकदम रमाइलो गरी देख्न पाइएको छ, टाढा टाढासम्म देख्न पाइएको छ। यो एक भेडेटार आफैमा पर्यटकीय गन्तव्य हो, त्यसमा पनि यो स्काई वाक निर्माण भएपछि यसले अब सुनमा सुगन्ध थप्नेछ। स्थानीय होटल व्यवसायीहरू त्यसै गरी पर्यटन कर्मीहरू एकदमै उत्साहित हुनुहुन्छ। भ्यू टावर निर्माण भयो, यो स्काई वाक निर्माण भइसकेपछि यसले अब पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुन्छ। र अब भने म तपाईहरूलाई ड्रोन सट देखाउने छु यो स्काई वाकको, कृपया हेरेर मनोरञ्जन लिनुहोला। यो भिडियो तपाईहरुले कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी यस च्यानललाई सब्स्क्राइब र यो भिडियोलाई लाइक र कमेन्ट गर्न समेत नभुल्नुहोला।